ओ साथी साथी साथी, के हो फेरि? राइट, हामी चाहिँ राम्रो खाँदैछौँ है। सिन चाहिँ हेरौँ न। वाउ, तिमीलाई यति साह्रो मर्न चाहिँ किन मलाई?
ओके हेर्नु न, सबै केटी लिएर अनि हामी चाहिँ यस्तो।
हेलो साथी हो, हामी चाहिँ फाइनली चाइनाबाट पनि आइपुग्यो है। हेलो गाइस, मर्निङ, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो गोले ब्लगमा। आजको रहेको छ डे 3 अफ मुस्ताङ ट्रिप। आज चाहिँ हामी अब सिधै कोरला बर्डरसम्म पुग्ने हाम्रो प्लान भइसक्यो। अब हामी चाहिँ हिजो स्टे गरेको होटेलबाट अब हामी चेकआउट हुन खोजिरहेको छु। अब अलमोस्ट रेडी भइसक्यो। हामी बस सुतेको रुम चाहिँ यो, यहाँ दुईजना सुतेको थियो भने अर्को तिनजना भाइहरू चाहिँ यहाँ सुतेको थियो। केटाहरू रेडी भइसक्यो केटा हो? यस, अलमोस्ट रेडी भइसक्यो है। अब हामी चाहिँ धमकार के अरे हो न, धमकर भन्ने ठाउँबाट चाहिँ अब हामी निस्किन्छौँ। हामी अब भेट्नेछौँ हामी फेरि पनि बाटोको यात्रामा। ओके गाइज, ल गाइज, अब हाम्रो चाहिँ यात्रा सुरु भयो है। अब हामी चाहिँ निस्क्यो। ल त गाइज, ल अब हामी सर लाएर निस्किन्छु। ल हामी रहेको बसेको थियो चाहिँ धमकरै हो है। है साथी, हामी बसेको ठाउँबाट चाहिँ यस्तो यस्तो राम्रो भ्यू देखिन्छ है। अन्त ल यो डाँडा काँडाहरू, यो चाहिँ पुरै गुफा हो क्या। त्यहाँ पहिला पहिला मान्छेहरू चाहिँ बस्थ्यो अरे। त्यहाँ चाहिँ ल अहिले चाहिँ मान्छे बस्दैन, तर मान्छे नबस्ने नि यस्तो हुन्छ अरे क्या। त्यति बेला मान्छेहरू त झुम्ने जस्तो टाइपको छ अरे ठाउँ चाहिँ। मजाले गइन्छ यो बाटो। अब हामी धेरै अगाडिको सबबाट ओइल लिक भएछ यार, त्यो सक्कर जस्तो छ हल्का फुल्का। ल साथी हो त, ल वा जङ्गलको बिच बाटो बाटो यार, दामी छ ठाउँ चाहिँ, दामी छ साथी हो त। ल साथी, हामी चाहिँ डाँडा चढिहाल्यो। डाँडा चढिसकेपछि अगाडिको हिमालको हेर्न लुक्स, आमामामा हेट के हो यार, वाह यार। हामी बसेको ठाउँ चाहिँ ऊ त्यो थियो, त्यो गाउँ हो। वाह दामी। हामी चाहिँ धेरै माथि आइसक्यो है। हामी ऊ त्यो तल गाउँमा बसेको थियो, त्यो गाउँबाट नै हामी धेरै माथि आइसक्यो है। एकदम रमाइलो भइरहेछ। त्यो अर्को बाटो भन्दा चाहिँ यो चाहिँ बाटो चाहिँ केही पर्सेन्ट चाहिँ राम्रो छ है, सही छ बाटो चाहिँ एकदम राम्रो छ यार। आहा ल साथी हो, चिसो छ आज त हिउँ पर्ने भन्ने पनि चान्स छ साथी है। मैले यसो गुगलमा हेरेको थिएँ आजको वेदर। वाह वाह, फ्यान्टास्टिक फ्यान्टास्टिक, त्यस्तो माथि नि यस्तो यस्तो ठाउँ छ यार। So guys, I kindly request you, please guys do visit क्या। मुस्ताङ चाहिँ लाइफमा एक न एकचोटि चाहिँ हामीले भिजिट चाहिँ गर्नै पर्छ, घुम्नै पर्छ क्या साथी हो। बाटो प्लस यो मौसम चिसो, पन्जाला नै पन्जाको हात पनि भित्रको हात पनि चिसो भइसक्यो क्या। बबाल चिसो छ है, चिसो चाहिँ रुवा नि लागेको जस्तो फिल भइसक्यो अब त। हेत्तेरिका, ओहो मजा आइरहेछ आउन चाहिँ। सिन चाहिँ हेरौँ न, वाउ, ऊ त्यो हेर्न ठाउँ थियो, के हो त्यो? बाफरे बाफ, त्यहाँ नि पहिला पहिला त मान्छेहरू बस्दो रहेछ गएको नि। के कस्तो अब हामीलाई पहिलोचोटि जिन्दगी पहिलोचोटि देखेर हो क्या यस्तो अनौठो लागेको, तर बवाल छ क्या ठाउँ चाहिँ, साँच्ची क्या बवाल छ क्या ठाउँ चाहिँ, बवाल छ हो। ऊ त्यो गुफाहरू हेर्न, त्यहाँ पहिला पहिला मान्छेहरू बस्दै रहेछ क्या।
र कति मजा आउला यो पानीमा, यो पानी कति चिसो होला। ओ पानी जमेको, हेर पानी जमेको साथी हो, पानी जमेको। आमामामामामामा, सही हो, सही हो। ल दामी मजा आइरहेको छ, दामी मजा आइरहेको छ, मजा आइरहेको, दामी मजा आइरहेको छ साथीहरू। ल एकदम मजा आइरहेको छ। साथी हो, हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यो है, साह्रै राम्रो ठाउँ चाहिँ, साह्रै राम्रो यार। अब हामीलाई त जिन्दगीको पहिलोचोटि यस्तो ठाउँ देखेर हो क्या हो, पानी जम्ने यस्तो मौसम छ भने चाहिँ त कस्तो होला त नि, भनौँ न नि। यस्तो छ त मौसम चाहिँ, बवाल मजा आइरहेछ यार। वाह सही हो। ल साथी हो, हामी चाहिँ त्यो डाँडा पारीबाट वारी आएर पनि हामी एउटा गाउँमा आइपुग्यो। यो गाउँको नाम चाहिँ के हो थाहा छैन एक्ज्याक्ट, let's see. हेर्दा पानीहरू जमेको, अनि यस्तो जम्छ पानी पनि, अन्त चिसो त साह्रै चिसो है। ल कुन चाहिँ गाउँ हो यो चाहिँ थाहा भएन, तर यो गाउँको नाम चाहिँ के हो भन्ने कुरा अलिक पर गएर थाहा होला नि त पक्कै पनि। हेरौँ है त कुन चाहिँ गाउँ थियो भनेर यहाँ। तर राम्रो, धेरै राम्रो घर सबै यस्तो के, एक तले हुने अनि घर चाहिँ यस्तै हो नि। हेर बिचराहरू यहाँ होमवर्क गर्दै, सही हो। मरङ भन्ने गाउँ रहेछ यो चाहिँ है, मरङ भन्ने ठाउँ रहेछ यो चाहिँ, मुस्ताङको मरङ है त साथी। हामी मरङ पनि आइपुग्यो। एक घन्टा जस्तोमा चाहिँ हामी लोमान्थाङ पुग्दो रहेछ। अनि त्यही हो साथी हो, ठाउँ चाहिँ दामी लाग्यो खालको मलाई। यस्तो यो बाटो हुन त डाँडा काँडामा बाटो त यस्तै हो, यस्तो यो बाटो यस्तो यस्तो भनेर मान्छेहरूले चित्त दुखाउनु त्यो चाहिँ म चाहिँ अननेसेसरी लाग्छ कि। किन डाँडा काँडामा बाटो हुने यस्तो त हो नि होइन, बिस्तारै बिस्तारै डेभलप भइहाल्छ नि त्यो त it's not भन्दा के बिग डिल क्या। तर सिन हेरौँ, ठाउँ हेरौँ, र यहाँ पानी जमेको छ बिस्तारै बिस्तारै, यो त शैली यार, दामी दामी दामी। अन्त पुरै ढुङ्गाको हो, ढुङ्गा प्लस माटोको हुँदो रहेछ वाल त। अन्त हेर न घरहरू चाहिँ सबै यस्तै हो क्या, घरहरू चाहिँ एउटै साइजको हो क्या। हेर बेचारा, तर घर यस्तो पनि कति सफा अनि कति राम्रो देख्ने क्या होइन। साथी हो रमाइलो छ है ठाउँ चाहिँ। ल साथी हो, हामी फाइनली लोमन्थाङ आइपुग्यो है त हामी चाहिँ। ल बबाल मजा आइरहेको छ साथी हो। जस बाटो चाहिँ अलिकति कुदाउनु लायक टाइप हुने लायकको चाहिँ रहेछ क्या बाटो चाहिँ, ग्राभेल बाटो भनौँ न अब। साथी यो रहेको छ आर्मीहरूको ब्यारेक हो।
यो एनटिसीको जस्तो टावर रहेछ, एनटिसीको tower. Good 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 good. Welcome to Lomanthang रहेछ त साथीहरू। ल
कोरल जाने सिधै
के अरे
सिधै कोरल जाने होइन,
जाउँ सिधै पुगौँ, सिधै कोरालो पुगौँ
कोरल जाने कि है?
ल है साथी। ल छ welcome to Lomanthang लेखेको। ल साथी अब हाम्रो यात्रा चाहिँ अब सिधै रहनेछ कोरालाको। अब त टाइम लाग्न त नपर्ने हो साथी। के हो फेरि यस्तो बिस्तारै कुदाउनु पर्दैन यस्तो बेला नि। अब अफ गर्यो
चाबी अफ गर्नु, चाबी चाबी चाबी।
यस्तो बाटो हुत्तु कुदाएर हो कि मुजीले।
हेर्नु न माटो हेर्नु न सोल्टी,
मलाई यो चाहिँ मन पऱ्यो जीवन साँच्ची, तेरो यो बाइक चाहिँ मन परेन मलाई यो।
फेरि लड्यो।
वास्तु भुरभुर छ यो। अनि
यो साइडबाट हाल्नु पर्ने, त्यो साइडबाट हाल्नु पर्ने।
के भन के भन्छ
के भएर सोल्टी? साइलेन्सरले ट्र्याक पर्ने
मेरो पछि पछि बस तिमीहरू मुलाहरू, मेरो पछि पछि बस, आइज पछि पछि आइज। यस्तो बाटो छ यार, कति लड्छ केटाहरू, कति लड्छ यार। फाइनली लोमाङथाङको तपाईँको त्यो के भन्छ गाउँमा चाहिँ हामी आइपुग्यो होइन। त्यो छैन होला कुरा, ल त्यो आधी घन्टा त्यो होला भयो भने चाहिँ। साथी यताबाट चाहिँ बाटो राम्रो छ, यो ढलान गरेको रहेछ छुन चाहिँ। ल साथी यो रहेको छ लोमाङथाङको चाहिँ मेन गेट। ठिक छ यता। ल ल साथी हो यो चाहिँ रहेको छ लोमाङथाङ है साथी हो। लोमाङथाङको गल्लीहरू। यो चाहिँ एउटा बजार होला सायद यो चाहिँ। कता कोराला चाहिँ कता हो? होटल काराभेन कता यार, कता हो? बाइकहरू त्यहाँ रहेछ, यता होला बाजे। कोराला यता होइन, कोराला। हस् ल है यो चाहिँ लोमाङथाङ बजार रहेछ यो चाहिँ। वाउ ल साथी हो हामी चाहिँ लोमाङथाङ बजार भित्र छिर्यो। होटल तिब्बत सही हो। बजार पनि रहेछ, ब्याङ्कहरू पनि रहेछ। ठिकै राम्रै राम्रो।
सही छ त हौ गल्ली त यार। ठुलो माने रहेछ यहाँ चाहिँ। कोरला जाने बाटो यता साथी हो। फेरि अब अफरोड हो क्या हो। ल बिचरा साथीहरू थाका लागिसक्यो क्या पनि, पुरै ओहोर लिएर बसिरहनु भएको बिचराहरू। यस्तै हो साथीहरू, थाका लाग्छ नि त। ठिङ्गार भनेर आयो, ठिङ्गार भन्ने ठाउँ पनि आइपुग्यो। ठाउँ पनि के के हो के के यार। ल साथी हो, अब कोरला हामी चाहिँ पुगिन्छ 45 मिनटमा हामी पुगिन्छ अरे है कोरला चाहिँ है साथी हो। ल कोरला जाने बाटो चाहिँ यता रहेछ। यस्तो यस्तो छ हौ नेपालमा ठाउँहरू पनि, सोचेको थिएन यस्तो ठाउँहरू यस्तो गाउँहरू पनि छ भनेर क्या। तर भिजिट गरेपछि त अभियसली थाहा हुँदो रहेछ क्या। यो चाहिँ गुम्बाहरू रहेछ सायद, सबै बुद्धिस्टहरू क्या यतातिर चाहिँ, सबै बुद्धिस्टहरू रहेछ यता चाहिँ। चिसोले आँखा दुख्न थाल्दो रहेछ यार। यो चाहिँ एउटा गुम्बा रहेछ क्या, गुम्बा कि स्कुल हो यो चाहिँ, सायद स्कुल लाग्यो मलाई चाहिँ, तर राम्रो छ यार। त्यो ल्याङ्ग्वेज हामीले बुझ्दैन है। वा स्कुल हो, स्कुल रहेछ सायद योहरू, यो चाहिँ स्कुल रहेछ। हामी अझै सिधै जाने नै हो। न्याम्डो नाम कस्तो, न्याम्डो भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ। सबै न्याम्डो भन्ने ठाउँ पनि हेरौँ त कस्तो रहेछ त नि। वाउ, यता चाहिँ म्याक्सिमम् अब हुन तिब्बतन एरिया यस्तो टाइपले त पर्ने त हो है। माथि बेग लेकतिर त पुरै बुद्धिस्ट हो नि हुन त। सो यो घरहरू चाहिँ पुरै सानो क्या होइन, चारैतिर डाँडै काँडा मात्रै छ यार, अरू केही छैन क्या। चारैतिर डाँडै काँडा मात्रै छ। हेरौँ त गाइज, यो चाहिँ खाजा घर रे साथी हो। हामी चाहिँ अझै पनि पुगेको छैन कोरला बोर्डर है। अब यहाँ त्यो छैन, त्यो 9-10 किलोमिटर छ अरे होइन। हो हामी चाहिँ फाइनली कोरला बोर्डर आइपुग्यो जस्तो लाग्यो है। हामी फाइनली कोरला बोर्डर आइपुग्यो भन्ने नि हुन्छ कि क्या खै, के हो के हो, कहाँ अझै यो यता रहेछ, यता सिन हेऱ्यो क्या, यता त सिन फोटोसोटो खिच्ने होला, यता होला अझै कोरला बोर्डर चाहिँ। ल साथी हो, हामी चाहिँ निरन्तर कोरलाको यात्रामा छ है साथी हो।
11:45 भएछ भने चाहिँ ट्याक्क 15 मिनटमा पुग्छ भने चाहिँ 12 बजी पुग्छ होला। हामी फाइनली आइपुग्यो त कोराला बाहिर यसरी बोर्डर आइपुग्यो हामी। ओ त्यहाँ अगाडि देख्नु भएको नि हजुरहरूले, हो त्यही नै कोराला बोर्डर चाहिँ। बाटो चाहिँ कस्तो यसो बोकेर राखेको जस्तो टाइपको क्या बाटो, दर्र दिमाग हल्लिने। साथी आइपुग्यो आइपुग्यो कोराला बोर्डर आइपुग्यो आइपुग्यो आइपुग्यो। यिनीहरूले यस्तो गाली गर्छु म पख्न यिनीहरूलाई म सालालाई। तिम्रो साथी कुर्नु पर्छ, बाइक तानेको छैन एक साथीको यहाँ बिस्तारै आउनु परिरहेछ। म साथी कुर्नु छैन, मलाई एकचोटि आएर बस्छ तिमीहरू। पागल त कुर्नु पर्छ साथीहरूले यार, त्यो बाइकमा चाहिँ त्यही राखेर आउनु पर्ला जस्तो अवस्था आइसकेको थियो मलाई। बोक्ला बोक्ला बोक्ला। हेलो साथी हो, हामी चाहिँ फाइनली चाइना बोर्डर पनि आइपुग्यो है। ए चाइनाबाट अनि मेरो भाइहरू चाहिँ भोक लाग्यो भन्थ्यो होइन, लास्टै भोक लाग्यो। त्यो एउटा के भन्छ यसलाई, इनर्जी बिस्कुट चाहिँ खाँदैछु होइन, मिठो हुँदो रहेछ साह्रै, बाबा रमाइलो लाग्यो सही लाग्यो। हाम्रो बोर्डर चाहिँ यही हो। हामी गएर पहिला फोटो खिचौँ भनेको फोटो नखिच्ने, पहिला पेट पूजा गर्ने रे। त्यहाँ यस्तो रहेको हुन्छ, यस्तो हुँदो रहेछ टेन्टमा। हामी केटाहरू यहाँ बसिरहेको छ। ल कस्तो भइरहेको भाइ फेरि
भित्र स्वर्ग
एकदम भाइ
भाइ बवाल भएर
केटा
भोक लाग्यो लास्टै।
what is napkin यो एक नम्बरको खन्छु म। ल साथी ल हामी चाहिँ पहिला थोरै थोरै खाऊँ अनि त्यसपछि बाहिर भेटौँला हामी त्यहाँ। राइट, हामी चाहिँ राम्रो खाँदैछौँ है, मजाले केटाले राम्रो खाँदैछ। न्यु रामेन रहेछ यो चाहिँ, चाइनाको रामेन भन्ने यस्तो रहेछ, दामी छ साँच्ची यार, बाबा छ। यो बोर्डरमा साइडतिर चाहिँ बवाल आउँछ त, मान्छे देखेन हो भनेको। आमामामा के यस्तो यो धुवा। सही हो सही हो सही हो, बवाल पर्दो रहेछ है।
रेकर्ड भयो, भिडियो रेकर्ड भयो त, रेकर्ड भयो।
बस ल हिउँ चाहिँ हिउँ के भन्छ अरे, हावा चाहिँ दामी चल्दो रहेछ है।
ल अहिले चाहिँ हामी कोरोला बोर्डरनिर छौँ होइन। भर्खरै चाहिँ एकछिन अगाडि चाहिँ आधी घन्टा
यही हो हामी मरी हत्या गरेर आएको ठाउँ चाहिँ यही हो है साथी हो। च्याटला साथी है, यही हो है ठाउँ चाहिँ यही हो। हेर्नु त हिमाल छ सरक्क लगाएर यही टेन्टहरूमा हुँदो रहेछ कि सबैजना गुरुङहरू हुँदो रहेछ, चट्टा लगाएर बसेर खाने बवाल भइरहेछ भाइ यार, एकदम छुट्टै एउटा हुन्छ नि चिसो हावाको साथमा होइन, मजै मजा छ।
अनि हाम्रो अर्को भ्लगर दाइ कस्तो अनुभव भइरहेछ त? तर एउटा कुरा चाहिँ चित्त बुझ्दैन कि दाइ है, नेपाल भनेको कति तल रहेछ भन्ने थाहा भयो
के कुरा
अरे कहना क्या चाहते हो?
तल के तल माथि नेपाल माथि होइन यहाँ
होइन कि? त्यहाँ हेर्नु न, त्यो त्यस्तो एडभान्स डेभलप भइसकेको छ।
एडभान्स एडभान्स।
र यहाँ नेपालको हेर्नु
ल यस्तै हुँदो रहेछ, सबैजना यस्तै टेन्टभित्र बस्दो रहेछ अनि यहीँभित्र आएर सामानहरू किन्ने हेनतेन गर्नु गर्दो रहेछ क्या। तिम्रो कहानी सुनाउनु एकचोटि, यो कहानी म सुन मलाई प्लिज।
अघि सब गर्लफ्रेन्डसँग आए हेर्नु न है, आफ्नो त अब बिचली छ, भएकोले छोडेर गयो, अर्को भएकोले 5 वर्षपछि आऊ भन्ने छ, 5 वर्षसम्म नो कन्ट्याक्ट रे। त्यहाँ बाँदर प्रजातिका मान्छेहरू के छ गर। मलाई पनि, म पनि सुन्नु न, म पनि त्यस्तै पागल हुन लाग्छु।
त्यस्तै हो है।
बरु त्यो चाइना बोर्डर हाम फालेर मलाई त्यहाँ गोली हालेर मारिदिनु लाउनु लाग्छ कि है।
के तिमीलाई यति साह्रो मर्न चाहिँ किन मन लाग्यो?
अघि हेर्नु न सबै केटी लिएर अनि हामी चाहिँ मान्छेसँग आउनु पर्यो। तपाईँ आफूलाई देखाउनु त यस्तो मान्छेसँग आउनु पर्यो।
गजब बेइज्जती है।
के भन्ने त अनि?
राजा र मन्त्रीसँग आउनु पाउनु भाइ भाग्यमानी कुरो हो नि त।
अनि उहाँ अर्को मान्छे हेर्नु, अनि एउटा मान्छे फेरि बाइकै तान्दैन हुन्छ कि।
ल साथी हो, अब हामी चाहिँ कोरोला बर्डरबाट निस्किन्छौँ। अब चट्ट लगाएर सबले सामानहरू किन्यो होइन, हल्का फुल्का सामान किन्यो घरको लागि। अब चाहिँ ल साथी त, ल साथीहरू अब हामी चाहिँ निस्क्यौँ यता। यस्तो बबल हावा लागेको छ कि है कसम, चिसो के भनौँ है, आमामामामा जाडोले lock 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 हाँसिको भनेको धानेन, अब पन्जाले धानेन अब त। ल सही हो साथीहरू, ल देख्न सक्नुहुन्छ है हावा चलेको होइन, हावा चलेको, आमामा बवाल हावा चलेको छ हौ। हेट सर आमामामामामामा हो साथी हो, कति रमाइलो नजारा छ हो।
हामी डाइरेक्ट कहीँ नरोक्ने त होला नि, हतार है 6 घन्टाको बाटो हो।
केलाई किन
रोक्यो सिसा सिसा बियर ब्रेक गर्नलाई भिडियो सिडियो बनाउनु त रोक्ने हो र फोटो खिच्नलाई।
यता धेरै। अब हामी चाहिँ फोटोसुटको लागि जान्छौँ है, हामी चाहिँ फोटोसुटको लागि जाने हो। अब फोटोसुटको लागि जाने हो मजाले। वाउ, अब हामी फोटोसुट प्लस यसो टिकटक सिकटक टिकटक के हो समथिङ, त्यसको लागि चाहिँ हामी जाँदैछौँ है त साथी हो, त्यो नजारालाई हेर्न। साथी हो, सही हो सही हो। वाउ, त्यो हिमाल हेर्दै सट्ट लगाएर। ल साथी हो, हामी चाहिँ कटेर उता के भन्छ अरे कोरोला सोरोला पुगेर आएर अब हामी चाहिँ यहाँ रमाइरहेको छु यता। ल यसो फोटोसोटो यसो हानेर नै हामी निस्क्यौँ। अब हाम्रो यात्रा भनेको जोमसोम, जोमसोम मात्रै रुम पायो, अरू कहीँ रुम पाएन। अब जोमसोम गएर बस्थ्यौँ न त। ल साथी हामी चाहिँ अब लाग्यौँ है, त्यो के भन्छ अरे उताबाट कोरोलाबाट कटेर आएर पनि हामी मेन चेकपोस्टमा आइपुग्यो त्यो भन्सारमा। अनि भन्सारबाट अब हामी चाहिँ निस्क्यौँ। हामी सुरुमा आएको चाहिँ यो बाटो आएको थियो हामी, यो बाटो चाहिँ त्यो धम्कार हुँदै निस्किने बाटो रहेछ। अनि यो बाटो चाहिँ स्टेट लमन्थाङ निस्किने खालको बाटो चाहिँ रहेछ यो चाहिँ। ल त साथी ल, अब हामी हाम्रो यात्रा अब सिधै अब जोमसोमतिरको लाग्ने छौँ। ल साथी ल, हामी चाहिँ लगभग लगभग अब यो हो छोसे, छोसे त्यो ठाउँ भन्ने छोसे ठाउँ पनि अब हामी कटेर निस्कियो म त साथीहरू। ल अब हाम्रो यात्रा निरन्तर नै छ। अगाडिपट्टिको हिमाल चाहिँ बवाल देखेको छ है। जहाँसम्म लाग्छ हिउँ पर्ने आजको दिनमा मैले हेरेको थिएँ वेदर होइन, हिउँ पर्ने चान्स चाहिँ हाई नै थियो आज। अन्त हिउँ पर्ने चान्स हाई नै थियो, त्यो भएर आज त्यता त पुरै हिउँ नै परेको जस्तो छ हौ। जाडो छ साथी हो, जाडो चाहिँ बबाले छ साथी हो। यस्तो साथीहरू के हुन्छ र मुस्ताङ भन्ने चिज चाहिँ वास्तवमा भन्छ होइन, आउन चाहिँ अब रहर हुन्छ, रहर आइसकेपछि बाटो देखेर दिक्क लाग्छ हैन, दिक्क लाग्छ, त्यति झ्याउ लाग्छ, हिँड्न मन लाग्दैन हैन। कति मान्छेहरूलाई हिँड्न मन लाग्दैन, कति मान्छेहरू त त्यहीँ बसेर या जहाँ हो त्यहाँबाट फर्केको पनि छ। तर यो आउनु रहर छ, रहर आयो पनि, आइसकेपछि यस्तो बाटोहरूलाई दुःख दियो भन्दैमा तिनीहरूलाई साइड यस्तो लगाएर चाहिँ तपाईँको यस्तो यस्तो राम्रो सिनहरू हेर्नुहोस् त हैन। यति राम्रो सिनहरू हेर्न पाइसकेपछि त यस्तोहरूलाई चाहिँ साइड लगाउनु पर्छ क्या, किन यस्तो तपाईँहरू हामीले छैन क्या, कहिले पनि देख्न पाउँदैन कि हामी घरको घर बसिरह्यो भने अनि ए बाटो यस्तो यस्तो भनेर अलिकति भन्छ नि मान्छेहरूले, के पाउनुलाई के गुमाउनु पर्छ भनेर, यही हो क्या। अलिकति दुःख पाउनु लागि त यति राम्रो नजारा त हेर्नु पऱ्यो नि त, हेर्न त पाइन्छ नि त साथी हो हैन। यो त छ त रमाइलो साथी हो, आनन्दको छ है, स्वर्ग हो। मान्छेहरू कस्तो त मान्छे के हो, आउनुहोस् भिजिट गर्नुहोस्, आउनुहोस् घुम्नुहोस्, आफूले नै मजा लिनुहोस् के। अरूले भनेको भरमा जाने भन्ने नभनेको भरमा नजाने त्यस्तो कुरा नगर्नुहोस्। आफ्नो सोच बनाउनुहोस्, प्लान बनाउनुहोस्, ग्रुपमा चाहिँ आउनुहोस् है। रिकमेन्ड चाहिँ म गर्छु, किन ग्रुपमा भने तपाईँलाई धेरै साथ सपोर्ट हुन्छ। त्यही भएर ल हेर्नुहोस् ल नजारा, त्यही हिमाल बाटो यस्तो भन्थ्यो, यसलाई छोडौँ न, अगाडितिर हेरौँ न, कति आनन्दको छ बाटो। यो शैली हो साथी हो। त्यही भएर मुस्ताङ चाहिँ एक न एकचोटि चाहिँ आउनै पर्छ है साथी हो। र साथी हामी चाहिँ लोमन्थाङ बजारभित्रबाट छिर्यो होइन। सो यो बाटो अब हेरौँ कुन बाटो चाहिँ निस्किन्छ, कुन बाटो हो?
यहाँबाट तल आउने त होला।
यताबाट पुग्छ सर? ल अघि हामी त्यो बाटो हो, अहिले चाहिँ हामी यो बाटो। ल यो इलाका प्रहरी यो दामी रहेछ है त। ल साथी हो, कसरी धुन सक्छ होला है पानीले हात है। हट, रोयल मुस्ताङ रिसोर्ट प्राली रे यो चाहिँ। सही हो साथी हो, सही हो। लोमान्थाङ बजार पनि हामी पुरै घुम्यो। अघि न ऊ त्यो अर्को बाटो आएको थियो भने अहिले हामी यो बाटो आइपुग्यो क्या। नाइस नाइस साथी हो, नाइस। ल है त साथी, अब हामी लोमान्थाङ बजार पनि कट्यो। ल हे साथी हो, हामी के हो टी सेरिङ हो के भन्ने, छेरिङ हो कि के भन्ने समथिङ गाउँमा चाहिँ आइपुग्नु आँट्यो होइन। हामी सो अघि न आएको चाहिँ त्यो डाँडाको त्यो गल्ली गल्ली गल्लीबाट आएको थियो हामी भने अहिले हामी चाहिँ टी छेरिङबाट हुँदै निस्किने हो। अहिले हामी चाहिँ बाटै फरक छ, अहिले बाटै अलग छ। अब चाहिँ टाउको दुखिरहेछ अलिअलि चाहिँ ठ्याक्कै अघि हामी अघि बाटो आएको के, अब हामी तलबाट जाने।
अघि माथि आएको, अब तलबाट जाने।
अब
त्यो धेरै घुम्ने टायरमा ठुलै
कुन चाहिँ त्यो रोको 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 रोको
कता जाने न तपाईँको।
चट हल्का सिनेमेटिक टाइपको यस्तो भ्यूहरू हेरिदिउँ है त साथी हो। साथी आइपुग्यो र त्यो अघि नै भनेको गाउँ पनि आइपुग्यो। हामी चाहिँ के रहेछ राम्रोसँग प्रोपर रूपमा एकचोटि पढ्नु पऱ्यो एकचोटि।
डिजल पेट्रोल फेरि। साथी हो, यो ठाउँको नाम चाहिँ रहेछ चराङ भन्ने, चराङ मुस्ताङ रहेछ। चराङको अप्पर मुस्ताङ रहेछ होइन, त्यो गाउँ रहेछ। हेर्दाखेरि रमाइलो छ क्या। बाटो त यस्तै हो, अब के गर्ने, बाटो बनाएर झन् राम्रो हुन्थ्यो कि, तर जे होस् ठाउँ चाहिँ घुम्नको लायकको त रहेछ है साथी हो। चराङ भन्ने गाउँ पनि अब हाम्रो लगभग सक्यो, यहाँनिर गुम्बा रहेछ। राम्रोसँग देखाउन चाहिँ पाइएन, त्यसको लागि म सरी भन्न चाहेँ, किनभने हामीलाई हतार छ, हामीलाई हतार भएर चाहिँ त्यही भएर नत्र छिर्थ्यो, तर केही छैन, गाउँ त हेऱ्यो नि त, पुरै डाँडै डाँडाबाट चाहिँ गएको हो। अनि अहिले फिलहालको लागि चाहिँ हामी चाहिँ तलकोबाट आयो होइन, पहिला पहिलाको यो गुम्बा मर्मत कार्यक्रम त भइरहेको रहेछ, जे होस् राम्रो हो, यस्तोलाई उस गर्नुपर्छ। ल है, त्यहाँ रहेको छ भेडा साथी हो, भेडा कि च्याङ्रा हो, च्याङ्रा होला सायद मेबी। डेन्जर जाडो चाहिँ लागिरहेको छ हौ साथी हो, डेन्जर जाडो क्या, पुरै भित्रसम्म कामसीको लग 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 लगाएर क्या, कम्बर कपडा लगाएको छु मैले, भनेको नि त जाडो चाहिँ छ है साथी, जाडो चाहिँ मस्त छ त्यो साथी हो। ल साथी हो, यस्तो कटङ भने एक ठाउँमा चिया खाने भनेर बसेको छु होइन, त्यो चिया खाने ठाउँमा गएर भेटौँ ल त साथी। ल साथी हो, हिजो हामी ट्याक्कै छुटेको बाटो चाहिँ आइपुग्यो त। हामी हिजो यताबाट गएको थियौँ, हामी यता गएर यतै बसेको थियो भने यताबाट बस्दाखेरि उतै त्यो बाटो गएको थियो भने आज चाहिँ हामी ठिक त्यसको अपोजिट साइडबाट यो बाटो आएको छु। सो दुइटै रमाइलो लाग्यो, दुइटै ठिक चाहिँ सही छ, राम्रो छ। हामीले गरेको जस्तो तपाईँ पनि त्यस्तै गर्नु न, जाने बेला चाहिँ यो दरबाट जानु, फर्किने बेला यो बाटो फर्किनु क्या, किनभने सही छ यो ठाउँ चाहिँ। घुम्न आएपछि सबै ठाउँ घुम्नु पऱ्यो नि होइन, यताबाट ए मोरङ हो कि माराङ साराङ सब पाउँछ भने, अनि आउने बेला यताबाट सबै त्यो चराङ सराङ छेसुङ हो कि समथिङ के छेसाङ समथिङ हो, त्यो ठाउँ पनि घुम्न पाउनुहुन्छ हजुरहरूले। सो गाइस, जाने बेला चाहिँ दुईतर्फबाट जाँदाखेरि चाहिँ बेस्ट होला। ल साथी, हामी यही घामी भन्ने ठाउँमा चाहिँ खाजा खाऊँ भनेर सोचेको, अनि पछि कराएर होइन दाइ हामीसँग टाइम पनि छैन, बरु सिधै जाउँ छुसाङतिर पुगौँ, छुसाङतिर रुम पायो भने त्यतातिर बसौँ, नत्र सिधै जोमसोममै गएर खाउँला भन्ने कुरो भयो। तर हामी के भन्छ घामी पनि छोडेर निस्क्यो। ल कोही कोही साथीहरू त आउँदैछन् बिचरा, अनुहार जस्तै भयो बिचरा, के गर्नु त नि, बाटो हेर्नु, बाटोमा कसम कस्तो छ बाटो हेर्छ। ल हो साथीहरू, हामी त अँध्यारोमा पो भेट्ने भयो त हामी त यार, टेन्सन हुन्छ त हौ अँध्यारो भयो भने त फेरि। आज फेरि यस्तो चिसो छ कि हिजोभन्दा बढी चिसो लाग्यो आज चाहिँ। तपाईँको माथितिर चाहिँ चिसो थियो हेर्नु, तपाईँको त खासै यो हामी जाने बेला खासै के भएको थिएन, अहिले त तपाईँको त यही ठाउँमा त चिसो क्या। हट, आमामामा, चिसोको त कुरै छोडिदिउँ आमा, चिसोको त कुरै छोडिदिउँ। हेर बिचराहरू जाँदैछ, कहिले पुग्ने हो, कहाँ पुग्ने हो। त्यो डाँडा कटेर पनि अप्पर मुस्ताङ मान्छेहरूले कहाँ हो भन्छ नि, जबसम्म यो डाँडा सकिँदैन तबसम्म त्यो यो जब जहाँनिर यो डाँडा सकिन्छ त्यहाँ अप्पर मुस्ताङ भनेर त देखिन्छ, त्यसपछि पनि फेरि डाँडा नै हो। कता डाँडा कट्यो भन्ने कुरो हामीले सोच्न त के, गन्न त के, सोच्नै सक्दैन कि हामीले। त्यो माथि जाडो छ यस्तो जाडो किन यस्तो हिमाल त्यहीँ छ, हिमाललाई भरि त्यो चिसो सेरी हिउँ चाहिँ पर्छ होला कि आज मुक्तिनाथतिर। जाडो भयो सरकार साथी हो, जाडो भयो। कहिले पुग्ने बिचरा यार। ए साथी रात पनि पर्यो, हामी अहिलेसम्म कहाँ भने जस्तो ठाउँमा पुगेको धरी छैन। अब बाटोतिर जहाँ रुम पाउँछ नि त्यहीँ गएर झ्याप्प लगाएर बसिदिने साथी। अब के गर्ने अब यस्तै छ। हाम्रो यात्रा चाहिँ निरन्तर नै गइरहेको छ है साथी, जारी नै छ। हामीले रुम भने चाहिँ जोमसोममा मात्रै पाएको हो, जोमसोममा पुग्न अझै 1-1.5 घन्टा लाग्छ। के हो साथी, के हो के हो यार, कहाँ जाने के गर्ने भइरहेछ। जहाँ बस्छ त्यहीँ बस्नु त बस्दिने हो, त्यो त के ठुलो कुरो भएन। रुम चाहिँ पाएर बस्यो, रुम चाहिँ बुक त गऱ्यो कि, तर त्योभन्दा लेट त गएर पायो भने त फेरि राम्रो हुन्छ नि त भनेर पाएन भने हामी पुगिन्छ जोमसोम नै। यसो सिधै मर्नुभन्दा बोलाउनु बेस भने त जाडो फेरि त्यस्तै छ। साथी हो, हामी चाहिँ स्याङबोछे भन्ने ठाउँमा आइपुग्यो। अनि मेरो भाइहरू यो होटल अनिता एन्ड रेस्टुरेन्टमा गएर रुमहरू चाहिँ सोध्न गइरहेको छ। बाइचान्स रुमहरू पायो भने चाहिँ कसम यहाँ सोधिदिने हो।
बाथरुमवाला रहेछ 1500 रे, ठिक छ।
दुइटाको
एउटाको 1500, एउटाको 1500, दुइटा। एउटामा तिनवटा बेड छ, एउटामा दुइटा बेड छ।
अनि दुइटा बेडको कति अरे त नि?
दुइटैको 1500 कि तिनवटावाला भयो नि, दुइटावाला भयो नि।
मिलेर 2500 मिल्छ सोध्नु नि।
म त तपाईँले मिलाउनु न अब राजा।
के गरौँ त?
हामीले उहाँ 500 र 700 रुपियाँमा पैसा छ जग्गा। अब यहाँ 1500 1500 यहीँ बस्छौँ हामी, अगाडि जानु सक्दैन, बाटो पनि अँध्यारो भइसक्यो है। अब यहाँ
अलि होइन, त्यो दुइटा बेडलाई 1000 रुपियाँ 1500 गर्नु मिल्दैन।
त्यो त पछि त्यो अहिले डिस्काउन्ट गराउनु भयो भने कुरा गरौँ न त। भयो भने भयो, भएन भने त दाइ हाम्रो सुत्न चाहियो हामीलाई, राति मिल्दैन।
पार्किङ कहाँ रे? पार्किङ
पार्किङ त त्यस्तै हो रे, यत्तिकै राख्नु।
ओके छ त, राखौँ। ल साथी हो, फाइनली रुम चाहिँ पायो है हामीले।
ल दुइटा रुम बुक भन्नु।
हेलो गाइस, हामीले चाहिँ फाइनली रुम पायो है। रुम पाएर चाहिँ एकदम जाडो भएर देख्न सक्नुहुन्छ, एकदम जाडो भएर सबैजना सुत्न लागिसकेको। ठ्याक्कै लाइन पनि गएको रहेछ होइन। आजको रात त कसम सुत्ने मात्रै, आजको त कसरी आयो भने हामीलाई मात्रै थाहा छ। त्यही भएर जाडो चाहिँ साह्रै जाडो साथी हो, नसोचेको कि सोचेको भन्दा पनि बढी जाडो छ साथी हो। त्यो नाइटमा राइड गर्न चाहिँ एकदम गाह्रो साथी हो। ल साथी हो, आजको यो हाम्रो मुस्ताङ ट्रिपको यो तेस्रो दिन पनि स्याङबोछे भन्ने ठाउँबाट बन्द गर्न चाहन्छु साथी हो। ओके साथी हो, good night. And also guys, please guys do like, subscribe and also share guys हो त। Okay guys, good night guys.